दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, एकाएक बालेन सरकार उत्र्यो कडा एक्सनमा। दर्शकवृन्द, इतिहासकै ठुलो वित्तीय अपराधको मुद्दा 1 खरब 5 अरब रुपियाँ बराबर बिगो दाबीबाट रचे बालेन सरकारले इतिहासबाट। दर्शकवृन्द, नेपालको न्यायिक तथा वित्तीय इतिहासमै सबैभन्दा ठुलो मानिएको एक आर्थिक अपराध प्रकरणमा 1 खरब 5 अरब रुपियाँ भन्दा बढी बिगो दाबी गरिएको छ। सम्बन्धित निकायले लामो अनुसन्धानपछि दायर गरेको मुद्दामा राज्यलाई ठुलो आर्थिक क्षति पुगेको निष्कर्ष निकाल्दै उक्त रकम बराबरको बिगो असुल गर्न माग गरिएको छ। अनुसन्धान क्रममा वित्तीय अनियमितता, गैरकानुनी कारोबार तथा सङ्गठित आर्थिक अपराधसँग सम्बन्धित विभिन्न तथ्यहरू फेला परेको जनाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कडाभन्दा कडा कारबाही तथा बिगो असुली माग गरिएको छ। दर्शकवृन्द, 1 खरब 5 अरब रुपियाँ बिगो दाबी गरिनु आफैमा अभूतपूर्व घटना मानिएको छ। यसले नेपालको वित्तीय प्रणाली, नियामक निकायको भूमिका र आर्थिक सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अब अदालतको निर्णयले यस प्रकरणको अन्तिम टुङ्गो लगाउनेछ भने यसको प्रभाव वित्तीय तथा राजनीति दुवै क्षेत्रमा पर्ने अनुमान गरिएको छ। अब को को झाकेलान् जेलमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रचण्ड र माधवप्रति चुल्यो असन्तुष्ट, तत्कालै मार्ग प्रशस्त गर्न मागबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र नेतृत्व कार्य विभाजन र वैचारिक दिशालाई लिएर असन्तुष्टि बढ्दै गएको छ। वरिष्ठ नेता झलनाथ खनालले वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलनको पुनर्गठन सम्भव नभएको भन्दै संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। खनालले पार्टीभित्र वैचारिक अस्पष्टता, सङ्गठनात्मक सङ्कट र कार्यकर्तामा बढ्दो निराशाका कारण पार्टी विघटनको दिशातर्फ उन्मुख भएको चेतावनी समेत दिएका छन्। उनले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै तत्काल केन्द्रीय समिति बैठक बोलाएर गम्भीर समीक्षा गर्नुपर्ने माग गरेका छन्। पार्टी एकतापछि जिम्मेवार बाँडफाँड, संविधान संशोधन कार्यदल गठन तथा पूर्व सहमति कार्यान्वयन नभएको विषयमा पनि खनाल असन्तुष्ट देखिएका छन्। उनले यस सम्बन्धमा नेतृत्वलाई 24 पृष्ठ लामो सुझाव समेत बुझाएका छन्। यता पार्टी प्रवक्ता प्रकाश ज्वालाले पार्टीभित्र उठेका वैचारिक र सङ्गठन प्रश्नहरू समाधान आगामी एकता महाधिवेशनबाट हुने बताएका छन्। उनका अनुसार असारको पहिलो साताभित्रै केन्द्रीय समितिको भर्चुअल बैठक बोलाएर सदस्यको धारणा सङ्कलन गरिन्छ। पार्टीभित्र झलनाथ खनाल, वामदेव गौतम र भीम रावल लगायत नेताहरूको असन्तुष्टि सार्वजनिक भइरहेको बेला नेकपाको सङ्गठन विस्तार र समायोजन प्रक्रिया भने अझै पूर्ण हुन सकेको छैन। यसले नेतृत्व क्षमतामाथि पार्टीभित्र र बाहिर दुवैतर्फ प्रश्न उठाउन थालेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जहाजमा समस्या आएपछि बुद्ध एयरको जहाज काठमाडौँ फर्काइयोबाट। काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि आकाशमा अवतरण गरिएको छ। सोमबार बिहान करिब 7:05 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जनकपुरका लागि उडेको बुद्ध एयरको उडानमा ल्यान्डिङ गियरसँग सम्बन्धित समस्या देखिएपछि जहाजलाई बीचबाटै काठमाडौँ नै फर्काइएको। प्राविधिक समस्या देखिएपछि जहाजलाई आपतकालीन अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित अवतरण गराइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवक्ता सञ्जय कुमारले जहाजमा समस्या देखिएपछि काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराइएको र अवस्था सामान्य रहेको जानकारी दिएका छन्। उनका अनुसार जहाजका सबै यात्रु तथा चालक दल सदस्यहरू सुरक्षित रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दार्चुलामा अनुमति बिना भारतीय लडाकु हेलिकप्टर आइपुग्यो, नेपाली सेना सडक खण्डमा व्यस्तबाट। दार्चुला ब्याज गाउँपालिका 1 छाङलुङ क्षेत्रको नेपाली आकाशमा भारतीय सैनिक हेलिकप्टरले अनुमति बिना उडान गरेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुला अनुसार जेठ 27 गते बिहान भारतको इन्डो टिबेटियन बोर्डर पुलिस आइटिबीका प्रमुख शत्रुजित सिंह कपुर सवार हेलिकप्टर छङ्गरू हुँदै कालापानीतर्फ गएको थियो। सशस्त्र प्रहरीबाट जानकारी प्राप्त भएपछि प्रशासन गृह मन्त्रालय घटनाबारे जानकारी गराएको जनाएको छ। प्रशासनका अनुसार उक्त उडानका लागि नेपालसँग कुनै अनुमति लिएको थिएन। घटनाको विस्तृत विवरण सोमबार मन्त्रालयमा पठाइने बताइएको छ। नेपाली सेना भने देशको विभिन्न भूभागमा सडक खनिरहेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपमहासचिव योगेश भट्टराई लेख्छन्, ढुक्क हुनुहोस्, पार्टी पुनर्गठन हुनेछ। बाट नेकपा एमाले उपमहासचिव योगेश भट्टराईले पार्टी पुनर्गठन हुनेमा ढुक्क रहन कार्यकर्तालाई आग्रह गरेका छन्। एमाले भित्र नेतृत्व हस्तान्तरण बहस तीव्र बनेको बेला भट्टराईले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत पार्टी नफुटिकन पुनर्गठन हुने दावी गरेका छन्। उपमहासचिव भट्टराई पार्टी पुनर्गठन पक्षमा वकालत गर्दै आइरहेका छन्। छोक ढुक्क रहनुहोस्, लोभ छैन, पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन, टुट्ने छैन, सबै मिल्नेछन्, थप एकताबद्ध हुनेछ, सबैको सम्मान हुनेछ, मति सुध्रिन्छ, गति बढ्नेछ भन्दै कडा व्यङ्ग्य गरेका छन्। यो सँगै ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गरिबमाथि राज्य किन यति निर्ममबाट शनिबार कैलालीको एक महिलाको टेम्पो भिरबाट खसालिदिएको भिडियो भाइरल भयो। गोदावरी नगरपालिका 4 बाँसपानीकी 44 वर्षीय धनादेवी धामी गाईमारे डाँडा सडक छेउमा टेम्पोमा खुद्रा पसल गर्थिन्। गरी खाने भाँडो उनले हारगुहार गर्दै बिन्ती बिसाइन्, तर डिभिजन वन कार्यालय धनगढीले पसल राखेको टेम्पो भिरबाट खसालिदियो। वन अतिक्रमण हटाउने अभियान अन्तर्गत उक्त क्षेत्रमा 47वटा संरचना हटाइएको थियो। गुडाउन नमिल्ने टेम्पो धकेलेर पन्छाउन खोज्दा भिरबाट खसेको भन्दै कार्यालय विज्ञप्ति उल्लेख छ। पटक पटक हटाउन आग्रह गरिए पनि अटेर गरिएकाले हटाइएको वन कार्यालयले जनाएको छ। यता धनदेवीले सरकार कानुनी प्रक्रिया अनुसार नगई गरिबको आय आर्जन भाँडो नै नष्ट गरिदिएको भन्दै दुखी पोखेकी छन्। जीविकोपार्जन एकमात्र आधार रहेको टेम्पो फालिदिएपछि परिवारको रोजीरोटीको आधार नै नष्ट गरिदिएपछि उनी विक्षिप्त बनेकी छन्। सुकुम्बासी र हुकुमबासी छुट्याएर वास्तविक पुटाको व्यवस्थापन गर्ने भनेर वैशाख 10 गते सरकारले काठमाडौँ थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाए। करिब 3 हप्ता घर तथा बसोबासको व्यवस्था गर्ने आश्वासन दिई उनीहरूले बस्ती छोड्न भनियो। प्रहरी सेना खटाएर बन्दुक तेर्साएर भए पनि सरकारले उपत्यकाको अधिकांश क्षेत्रमा डोजर चलायो। सरकारले भने जस्तो हुकुमवासी आफ्नो बाटो लागे, तर सुकुम्बासी होल्डिङ सेन्टरमा कैदीको जस्तो जीवन बाँच्न बाध्य भएका छन्। दर्शकवृन्द, केही दिन राम्रै खान र बस्नको व्यवस्था गरेको भए पनि दिन बित्दै जाँदा उनीहरू सामान्य मानव अधिकारको पनि व्यवस्था गर्न सकेन। सुत्केरी तथा ज्येष्ठ नारी चिसो भुइँमा सुत्न बाध्य छन्। खानामा स्वच्छता छैन, बिरामी हुँदा उपचार छैन, केटाकेटीले पढ्न पाएका छैनन्। होल्डिङ सेन्टरमा सुकुम्बासी गुहार मागिरहेका छन्, तर सरकार मिडियाले गेट लगाएर सुकुम्बासीको मुख थुन्ने प्रयासमा रहेको छ। 2 महिना बित्नै लाग्दा व्यवस्थापन त परै जाओ, सुकुम्बासीको पहिचानसम्म गर्न सकेको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा विपक्षीहरूको विरोध। प्रतिनिधि सभा बैठकमा सुरु हुने बित्तिकै विपक्षी दलहरूले उठेर विरोध गरेका छन्। सोमबार सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै नेपालीका नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितको उठेर विरोध गरिरहेका छन्। त्यसपछि अहिले विपक्षी एमाले सांसद पद्म अर्याल सभामुख अर्यालले बोल्न समय दिएका छन्। आखिर किन तारन्तार विरोध गरिरहेका छन्? हर्क साम्पाङ पनि बालेनको विरोधमा खरो भएर उत्रिएका छन्। भने दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ राईले सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति संसद रेकर्डबाट हटाउने आदेश कहिले दिन्छन् भनेर पर्खिरहेको पनि बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले 17 जेठमा प्रधानमन्त्री शाहले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिलाई हटाउन आदेश सभामुखबाट कहिले हुन्छ भनेर पर्खिरहेको पनि बताएका छन्।